चाराली जङ्गलमा अघिल्लो दिन चाहिँ गाडी जलेको भेटिनु, त्यहाँ चाहिँ अब प्रमाण नष्ट गर्ने कुरामा आगो लाग्नु, चप्पल भेटिनु, त्यही चप्पलको आधारमा हात जलेको आधारमा चाहिँ यो मुख्य शङ्कास्पद चाहिँ व्यक्तिलाई भेटिनु। एक हप्ता अगाडिदेखि नै यो चाहिँ व्यक्ति जुन सरोज शर्मा भन्ने थिए, हाम्रो सकलदेव शर्माका छोरा र एक प्राय काठमाडौँ बस्थे र एक हप्ता अगाडि यो चाडबाडका आएका बेलामा एक हप्ता अगाडि हराएका र हिजो मात्र उनको कार थियो एउटा किया भन्ने कार, त्यो चाहिँ चारालीको जङ्गलमा जल्दै गरेको अवस्थामा भेटियो। स्थानीयवासी गएर त्यो गाडी पत्ता लाग्यो, त्यहाँ चप्पल पनि कसैको भेटियो। र त्यस पछाडि हिजै राति यहाँ एकजना शङ्कास्पद भनेपछि हाम्रो शाह सुनिल शाह भन्ने भाइ ती अलिकति अब केही कुरा पहिले पनि अलिकति जेल बसेर केही कुरामा आएका हुन् र निगरानी हुँदा प्रहरीले अलिकति हात जलेको थियो भन्ने पनि भेटियो, सुनियो होइन प्रहरीहरूबाट, स्थानीयबाट। र त्यस पछाडि खोज्दै जाँदाखेरि हिजो जोगमनीमा पक्रेर ल्याएर चाहिँ अनुसन्धान गर्दाखेरि तिनै व्यक्तिले चाहिँ हिजो गाडी जले, आज तपाईँको झापा गाउँपालिका र बारादशी गाउँपालिकाको साइडमा चाहिँ बिरिङको पुलमुनि, हुलाकी राजमार्ग बिरिङको पुलमुनि लास गाडिएको अवस्थामा आज प्रहरीले बिहान बरामद गरेको छ। लगभग 10 बजे 9:30 बजे बिहान लास निकालेर 9 बजीदेखि निकालेर 9:30देखि 10 बजीभित्रमा मुजुल्का उठाएर चन्द्रगढी पोस्टमार्टमको लगिएको छ। र यो अहिले त्यहाँबाट पनि धरान लाने कुरा छ। र माइदरको स्थिति अलिकति तनावग्रस्त, त्यस पछाडि आक्रोशित युवाहरूले अलिकति केही उहाँको यहाँ स्थानीय घर हुँदा उनका बाबुको अर्को एकजना राहुल भन्ने उसको मामाको टेम्पू जलायो, राहुल भन्ने पनि त्यो संलग्न व्यक्ति र हाम्रो त्यो शाहलाई चाहिँ अहिले पक्रेर चाहिँ राखेको छ, अनुसन्धान भइरहेको छ। र प्रहरीहरूसँग पनि अहिले सम्पर्कमा थिएँ, उहाँहरूले अनुसन्धान हुँदैछ, दुईजना पक्रेको छ र त्यो लासलाई चाहिँ अहिले चाहिँ पोस्टमार्टमको लागि धरान घोपा लाने भन्ने सूचना आएको छ।
ठ्याक्कै त्यो लासले चाहिँ कतिजनाले हत्या गरेको रहेछ भन्ने चाहिँ कुनै शङ्का गरेको छ, कुनै त्यस्तो डाटा?
त्यहाँ छैन, एकजना स्थानीयवासीसँग त्यहाँ साथीभाइहरूसँग सोद्धाखेरि राति हुँदी 6-7 जना थिए भन्ने एकजना महिलाले भनेको भन्ने कुरा आयो रातिको अवस्थामा होइन, यता झापा गाउँपालिकाबाट जाँदाखेरि। र अन्यमा त यता पछाडि चोट लागेको देखियो। तपाईँहरूलाई अहिले म भिजुअल पनि यो त्यहाँ उ गरेको म देखाइदिन्छु। अरू कुरा त प्रहरीको रिपोर्टमा पोस्टमार्टम गरेपछि थाहा हुने कुरा हो।
तपाईँले त्यो शव निकाल्दै गर्दा हेर्नुभयो कि नै?
सब निकाल्दै गर्दा हेरिएको अनुहार चिनिने अवस्थै छ।
भनेपछि चोट कहाँ कहाँ लागेको छ ठ्याक्कै देख्नुभयो तपाईँले?
चोट यहाँ पछाडि लागेको भनेर एक ठाउँ थाहा पाइयो र कुटेकै भने कुटेर पिटेर मारेको, त्यहाँ ल्याएर मारेका हुन् कि अन्य ठाउँमा मारेर ल्याएर गाडेको भनेर चाहिँ पुष्टि अहिलेसम्म चाहिँ त्यो पुरो विवरण आएको छैन।
तपाईँको परिचय चाहिँ पहिले भन्नुहोस्।
मेरो जगन कार्की दुर्वासा, घर मेरो यो 87 10, म छिमेकी नजिकै यो घर यिनै हो।
तपाईँको घर चाहिँ यही यस तपाईँ यहाँ छिमेकी हुनुहुन्छ?
हामी खेलकुद क्षेत्रका मान्छे हौँ।
उहाँ मृतकसँग चाहिँ के सम्बन्ध छ कि तपाईँको?
मृतकसँग त भाइ भतिज हुन्, गाउँका भाइ भतिज हुन्, बाउहरू अब साथी भाइ भतिज हुन्।
भाइ भतिजो।
यी व्यापार व्यवसाय IT के गर्थे काठमाडौँमा होइन, अब भर्खरै अघिल्लो साल मात्र भद्रपुरै हो ससुराली बिहे गरेको हो। र जिल्ला प्रहरी कार्यालयतिर हिजो पनि हामीले सम्पर्क अहिले पनि भर्खरै मैले गरेर आएको। र कम्तीमा पनि यो जुन यो कसरी चाहिँ यो अपराध घट्न गयो भने त्यसको जरा पत्ता लगाउनु पर्यो बा अब के छ यसको भित्री कुरो होइन। पहिले चाहिँ ती व्यक्ति किन जेल परेका थिए, के कारणले, र अहिले कुन घटना घट्न एउटा व्यक्तिले गरेको काम होइन, यो सम्भव पनि छैन। किनभने एक दिन अगाडि चारालीको जङ्गल आउनु र तपाईँको 5 दिनसम्म चाहिँ गाडी गायब हुनु, मान्छे गायब हुनु, निरन्तर खोजी गर्दा पनि नभेटिनु र अकस्मात हिजो 9:30 बजे बिहान चारालीको जङ्गलमा हिजो नै होइन, हिजो अस्तिको दिन भेटिनु र एक दिन ग्याप भएपछि हिजो बेलुकै जुन व्यक्तिलाई चाहिँ समातियो त्यो शाहलाई, ती पहिले पनि जेल बसेर आइसकेका भएर र थप यी यो गिरोहमा अथवा यो समूहमा कतिजना छन्, के कारणले घटना घटेछ भनेर प्रहरीले चाहिँ निष्पक्ष छानबिन गरेर चाहिँ यहाँ जति पनि अलिकति आक्रोशित जनसमूहलाई चाहिँ शान्त पार्नका लागि र तपाईँहरूले सबैलाई पक्रेर चाहिँ यो अपराध योभन्दा अगाडि पनि निकै तोडफोड यो एउटा चाहिँ चलनै चल्छ कि बा कसैको घर पनि बच्दैन कि भन्ने स्थिति आएका।
हिजो
हामीले प्रत्येक जनता प्रत्येक नागरिकले सचेत भएर चाहिँ समाजमा शान्ति कायम गर्ने काममा लाग्नुपर्छ।
तोडफोड पनि भयो अहिले, आगजनी तोडफोड भयो।
हजुर अलिकति भयो, यहाँ तिनवटा घर उनका बाबुको भएकोले त्यहाँ एउटा यो र त्यो घरमा सामान्य तोडफोड भएको आगजनी हुन आँटेको कुरामा चाहिँ हामीले गर्नु हुँदैन, पक्रिसकेको छ
मान्छे अब लगभग मान्छे पक्रिसकेको छ होइन, अब तोडफोड के को लागि फेरि किन कसो हो?
होइन। अब यस्तै हो, अस्ति नै एउटा घटना घट्यो। अब यो भौतिक संरचना डढाएर लडाएर टुटाएर फुटाएर चाहिँ त्यो चाहिँ समस्या समाधान होइन, तर अहिले अब जनचेतनै जगाउनुपर्छ यसको लागि चाहिँ हामीले।
आफन्तहरूको चाहिँ के छ यो, के छ धारणा यो विषयमा चाहिँ? जस्तै अब मान्छे पक्रिसकेको छ, केही मान्छेहरू पक्रिसकेका छन्, प्रहरी अनुसन्धानमै छ, मृतकको आफन्तहरू चाहिँ के माग छ र यो फेरि तोडफोड गर्नुपर्ने, चक्काजामै गर्नुपर्ने स्थिति के भएर आयो भन्ने कुरा?
मृतकको आफन्त त शोकमै हुनुहुन्छ होइन, त्यो छैन। भाइहरूसँग भाइ भतिजहरू उहाँको दाजुभाइहरूसँग भेटघाट निरन्तर संवादमै छु। हाम्रो भाइहरू अलिकति जे हुनुभयो। अब हामीले चाहिँ के भने कानुन मार्फत अपराधीलाई र थप अपराधी पक्रेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर प्रहरी समक्ष र उहाँहरूलाई पनि त्यो भनेको छौँ। र सार्वजनिक सम्पत्ति, व्यक्तिगत सम्पत्ति तोडेर यो एउटा घर जलायो, अर्को जल्छ, अर्को जल्छ, जल्दै गएर पुरै समाजै नष्ट हुन्छ। यो प्रविधिको चाहिँ हामीले यो अन्त्य गर्नुपर्छ भन्ने हामीले राख्यौँ।
बेपत्ता भएको कति दिनपछि लास भेटियो?
7 दिन
7 दिनपछि भेटियो लास।
भेटियो।
यो जो आरोपितहरू थियो तिनीहरू चाहिँ भारतमा रहेछन्, जोगबनीबाट भन्नुभयो।
होइन, यो अलि दिन अगाडि यतैउति घुमिरहेको हुन् र के भन्यो भने उहाँको त्यो एउटा चप्पल भेटियो अरे गाडीमा, जलाएको गाडीमा चप्पल भेटेर परिवारलाई सोद्धाखेरि हाम्रै मान्छेको हो भन्ने कुरा आयो होइन।
हजुर,
भनेपछि शङ्का गर्न खोज्दाखेरि मान्छे त्यो गाडी भेटिएपछि, गाडी जले पछाडि मान्छे भागे पछाडि खोज्दै जाँदा प्रहरीको त नेपालमा चाहिँ एसियामा टपै पर्छ नि त्यो अनुसन्धानमा त नेपाल प्रहरी होइन, यसमा चाहिँ हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। खोज्दै जाँदा जोगबनी क्षेत्रबाट पक्रेर ल्याए पछाडि त्यही व्यक्तिले चाहिँ जहाँ गाडिएको छ त्यो ठाउँ देखाएको हिजो बेलुकै र आज बिहान चाहिँ प्रहरी स्थानीयवासी घर परिवार गएर चाहिँ यहाँका वडाध्यक्ष, त्यहाँका वडाध्यक्ष हाम्रा कृष्ण राजवंशी, यहाँका हर्कबहादुर सिगु बारादशीका वडाध्यक्षहरू सबै मिलेर, प्रहरीहरू मिलेर, स्थानीयवासी मिलेर त्यो निकालिएको छ र सबै लासहरू लगेर चाहिँ अहिले चाहिँ चन्द्रगढीमा चाहिँ पोस्टमार्टम नहुने। र
ठ्याक्कै त्यो लासको प्रकृति हेर्दाखेरि कस्तो खालको छ? मतलब तपाईँले पछाडि मात्रै चोट लागेछ भन्दै हुनुहुन्थ्यो
होइन, म तपाईँलाई लासको प्रकृति खुट्टाहरू यहाँ भएको मसँग अलिकति अहिले मैले खिचेको तपाईँहरूलाई म दिन्छु, त्यसलाई पनि पोस्ट गर्नु होला। र अलिकति सबैभन्दा कुरो अहिले प्रहरी हाम्रो इन्सपेक्टर सर हाम्रो हेर्नुहुन्छ प्रवीणजी, उहाँलाई पनि मैले फोन गरेँ। अन्य कुरा चाहिँ पोस्टमार्टमको रिपोर्ट आएपछि सम्पूर्ण विवरण आउँछ। र
होइन? मतलब तपाईँले प्रत्यक्ष हेर्नुभएको थियो नि त त्यतिखेर चाहिँ,
होइन, हेर्दाखेरि चाहिँ त्यहाँ अब अलिकति यहाँ चोट लागेको दुलै परेको जस्तो देखिन्छ यहाँनिर, केहीले हानेर
मतलब घनले हानेको जस्तो,
बेलचाले हानेको कि घनले हानेको कि भाले रोपेको हो, त्यो चाहिँ अब हान्न चाहिँ हानेको भन्ने त्यहाँ अब छ। अरू शरीरहरू सग्लै छ। अब
मतलब यस्तो कतिले त हत्या गरेर मुटु कलेजो मतलब के के लिएर जाने कुराहरू छ नि,
भुँडी त सेटै देखिएछ, काटिएको देखिएको छैन होइन, त्यस्तो छैन।
त्यस्तो चिरफार गरेको त छैन नि।
तर यो टाउकामा चोट भन्ने देखिएको छ। अरू कुरा चाहिँ सोद्धाखेरि धेरै नजिकै अलिकति त्यो अलिकति 7 दिन भइसकेकोले अलिक गनाउने अवस्था पनि र होइन, यो खाल्टोमै होइन, बक्सा होइन, त्यो अहिले निकालिसक्दा नाङ्गै अवस्था थियो लगभग माथि यो प्रहरीले प्लास्टिक गरेर लगभग ओसिलो पानी पनि परेको, अलिक चिसो भएर ढाडिएको अवस्था र अलिकति धेरै कुहिसकेको अवस्था नभएको, चिसो भएर पनि हो कि अलिकति एक दुई दिन चिसो भएर पनि हो कि।
कस्तो ठ्याक्कै खाल्टोमा बोरा सोरामा केही हो कि केही बक्साहरूमा केही कस्तो हो?
तर अब यसो हेर्दाखेरि धेरै दिन घुमाएको होइन, त्यही दिनै एक हप्ता अगाडि नै खत्तम गरेको जस्तो भन्ने कुरा चाहिँ अन्य स्थानीय निकाल्दै गरेका साथीहरू त्यहाँ हाम्रा रुद्र बजगाईजीहरू हुन्छ जनवरी, उहाँहरूसँग बुझ्दाखेरि यो त्यही दिनै हत्या गरेर चाहिँ ल्याइएको हो। र यसलाई चाहिँ तपाईँको एकै चाराली जङ्गलमा अघिल्लो दिन चाहिँ गाडी जलेको भेटिनु, त्यहाँ चाहिँ अब प्रमाण नष्ट गर्ने कुरामा आगो लाग्नु, चप्पल भेटिनु, त्यही चप्पलको आधारमा हात जलेको आधारमा चाहिँ यो मुख्य शङ्कास्पद चाहिँ व्यक्तिलाई भेटिनु।
ल्याएको रहेछ।
खै थाहा भएन भने म पनि भर्खर आउँदैछु कि। यो चाहिँ मर्नेको हो। यो चाहिँ किचन घर।
दर्शकबिन यतिखेर भने शिव 8710 मैथारमा आएको छौँ र यो चाहिँ ठ्याक्कै केही दिन अगाडि भने एउटा गाडीसहित गाडीको धनी पनि हराउनु भएको थियो र खोज तलास गर्ने क्रममा यो घरको व्यक्ति र यो घरको व्यक्ति जुन चाहिँ एउटै आँगन छ र एउटै आँगनबाट चाहिँ दुश्मन केही थिएन भन्ने कुरा छ। तर पछिल्लो समय जो घटना घटिसकेको खबर आइसकेपछि चाहिँ यहाँनिर देखिएको छ जो आरोपित व्यक्तिको घर चाहिँ तोडफोड भएको छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। र हामी यतिखेर यहाँ घटनास्थल आइसकेको छौँ र हामी यहाँ
मान्छे चाहिँ आज भेट्टा मान्छेलाई एक देशमा नदिएर
गएपछि गाह्रो। म त यही त्यसो एउटा मान्छे पनि
कति लाग्छ?
अघि आएको यता थियो भर्खर।
कुर्सीहरू सानो बसौँ बसौँ, मान्छे ल्याएको छैन।
मान्छे त
कुर्सी यता ल्याऊ, कुर्सीले
आयो त मान्छे।
एलिना के नाम तिम्रो?
सिसा कहाँबाट आयो यो?